त्यो र अहिले पनि बलियो भएर बसिराखेको छ।
दरबार हत्याकाण्डमा पनि रको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता छ।
स्वतन्त्र सार्वभौम भनिए पनि इन्डियाको आदेश पालन गर्ने अथवा युएनमा यसलाई भोट हाल्यो भने त्यसलाई भोट हाल्ने, यो देशसँग सन्धि सम्झौता गर त्योसँग नगर भन्यो भने नगर्ने, त्यस किसिमको आफ्नो आदेश पालना गराउने मुलुकको रूपमा नेपाललाई बनाउन चाहन्छ। सत्तामा गएका त प्राय सबै एजेन्ट छन्। इन्डियाको नेताभन्दा महेन्द्रको खुबी धेरै चर्को, धेरै माथिल्लो तहको देखिन्छ।
अब चाहिँ नेपालको अवस्था के हुन्छ, कस्तो हुन्छ?
अब एकत्रित नेपाली भएन र सहन सकेन भने अराजक हुन्छ देश।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्जबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले छिमेकी मुलुक भारतको खुफिया एजेन्सी रको नेपाल प्रभाव र उसका नेपालमाथिका योजनामाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि रमाथि लामो समयदेखि अध्ययन अनुसन्धान गरिरहनुभएका डाक्टर शास्त्रदत्त पन्तलाई खोज्दै हामी उहाँको निवासमा आइपुगेका छौँ। हामीसँगै हुनुहुन्छ डाक्टर शास्त्रदत्त पन्त, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यहाँले लामो समयदेखि भारतीय खुफिया agency research and analysis wing रका बारे अध्ययन अनुसन्धान गरिरहनु भएको छ र नेपालमा सदैव चर्चा र आलोचनामा पनि पर्ने गर्छ। रले नेपालमा के गरिराखेको छ र यसको यति धेरै चर्चा हुन्छ?
धन्यवाद प्रश्नको लागि। रको कुरा गर्नुभन्दा अगाडि र भन्ने संस्था त भारतमा चाहिँ चीनसितको युद्धमा पराजय भइसकेपछि रसियन सहयोगले बनाएको नयाँ खुफिया एजेन्सी पछि यसको नाउँ र भएको हो। त्यो 1962 पछिको कुरा हो। तर त्यो खुफिया एजेन्सी नेपालप्रति हेर्ने दृष्टिकोण 1947 पछि जब भारत स्वतन्त्र भयो, स्वतन्त्र भएपछि भारतको शान्ति सुरक्षाको कुरामा तत्कालीन उप प्रधान गृहमन्त्रीले जुन चाहिँ योजना बनाएका थिए, त्यो योजना अहिले विश्वभरिमा चाहिँ त्यो योजना सरदार वल्लभ भाइ पटेलको त्यो योजना चाहिँ खास गरेर नयाँ आक्रामक योजना थियो, जुन योजनालाई अहिले समाजमा नेहरू डक्ट्राइन भनेर पनि यसलाई प्रचलित छ। त यो कुरा गरेपछि मात्रै रको स्थापना पछिका कुरा त्यसैको विकसित रूप कसरी भयो भनेर आउनलाई उपयुक्त ठान्दछु म।
हजुर।
सरदार वल्लभ भाइ पटेलले अङ्ग्रेजहरूले भारत छोडेपछि अङ्ग्रेजले एउटा शर्त के राखेर छोडेका थिए भने भारतमा एकीकरण गरेका जति त्यसबेलाको तथ्याङ्क अनुसार 562वटा हिन्दू अधिराज्य भएका सबै राजाहरू थिए र ती राजाहरूलाई अङ्ग्रेजले अधीनस्थ गरेर एकीकरण गरेर यो इन्डिया बनाएका थिए, भनौँ भारत होइन इन्डिया बनाएका थिए। त्यो बनाउने बेलामा अङ्ग्रेजले छोडेर जाने बेलामा जो जो स्वतन्त्र राष्ट्र पहिले थिए तिनीहरूले आफआफ्नो भोगा लिएर स्वतन्त्र रहन सक्छन् भन्ने अङ्ग्रेजले चाहिँ छोड्दाखेरि त्यो चाहिँ म्यासेज दिएर छोडेको थियो। त्यो म्यासेज अनुसार भारतका सबै राज्य रजौटाहरू स्वतन्त्र हुन सक्थे। अनि त्यसै सँगसँगै नेपालको सतलजसम्मको भूभाग जुन चाहिँ टिस्टादेखि सतलजको भूभाग पनि नेपालले चाहेको भए त्यही शर्त अनुसार अङ्ग्रेजले दिए अनुसार त्यो नेपालको फिर्ता पनि त्यही अनुसार हुन्छ हुने अवस्था त्यो थियो। तर सरदार वल्लभ भाइ पटेल चाहिँ अलिकति तानाशाही प्रवृत्ति, अङ्ग्रेजी प्रवृत्तिबाट अङ्ग्रेजी संस्कारका भएको हुनाले उनले चाहिँ तिनीहरू सबै राज्यलाई अधीनस्थ गरेर एउटा पनि फुत्कन नपाउने बनाउनलाई मिलिट्री सञ्चालन गरे र त्यसमा चाहिँ जिन्ना अली जिन्नाले चाहिँ पाकिस्तान छुट्याएपछि अली जिन्नाले छुट्याएको भूभागमा मुसलमानहरू भएको भूभाग अली जिन्नाले दाबी गरेका भूभागलाई पनि तत्कालीन अवस्थामा उनले चाहिँ त्यो मिलिट्री सञ्चालन गरेर इन्डियापट्टि बढिरहने वातावरण बनाए। र त्यसको साथमा दुईटा एउटा घोषणा के भने इन्डियाको क्षेत्रफल त्यो आवेगात्मक हिसाबमा इन्डियाको क्षेत्रफल उत्तरमा हिमालय हो, दक्षिणमा हिन्द महासागर हो, यो भित्रको सबै इन्डिया हो भनेर अलिकति आक्रामक शैलीमा सरदार वल्लभभाइ पटेल गएका थिए। जुन जुन कारणले नेपाल चाहिँ इन्डियाको एउटा स्टेट हो भन्ने कुराको अवधारणा त्यसै बेला उनले राखेका थिए, त्यो नेहरू डक्ट्राइनमा आएको थियो। अब नेहरू चाहिँ वल्लभभाइ पटेलभन्दा नेहरू धेरै संवेदनशील मान्छे थिए भन्ने कुरा म एउटा तथ्यबाट के देख्छु भने नेहरूले चाहिँ वल्लभभाइ पटेललाई अब त्यसमा हिमालय किङडम भनेर बनाउने महेन्द्रले त्यही सिद्धान्तको आधारमा यो हिमालय भूभागलाई जोगाउनको निमित्त फोर फिङ्गर थ्योरी महेन्द्रको पालामा महेन्द्रले बुनेका थिए। त्यसमा चाहिँ जम्मू काश्मीर, नेपाल, भुटान, सिक्किम आउने अवस्था थियो। त्यसबेला इन्डियाको संरक्षणमा मात्रै थिएको, त्यसबेला आसाम भन्ने मात्रै, अहिले छवटा सातवटा छवटा राज्य भइसकेको छ। त्यो आसाम भन्ने त्यो स्वतन्त्र कुनै राज्यले हस्तक्षेप नगरेको भूभाग थियो। त्यस अवस्थामा हिमालय किङडमले त्यसलाई पनि चाहिँ समात्न सक्ने अवस्था देखिएको हुनाले त्यो हिमालय किङडमको गोप्यता भङ्ग भएपछि त्यो भूगोप्यता नेपाललाई को त्यो सोचलाई कटौती गर्न सिक्किममा पेनिट्रेट गरेर सिक्किम बिचमा
भनेको महेन्द्र, राजा महेन्द्रले हिमालयन किङडमको अवधारणा ल्याए। त्यो चाहिँ त्यसको नेतृत्व नेपालले गर्ने भन्ने थियो कि त्यो चाहिँ एक खालको एलायन्स मात्रै थियो?
थिएन, त्यसको त्यो एलायन्स मात्रै थियो। त्यो हिमालय किङडममा चारवटा राजाहरूले पालै पालो अध्यक्षता गर्ने, चारवटा राजाले संयुक्त रूपमा चाहिँ चलाउने, चारवटा देशको एउटै नीति कार्यक्रम गराउने, अध्यक्षता पालो पालो गर्ने भन्ने हिमालय किङडमको अवधारणा थियो। जुन अवधारणाको गोप्यता नेपालको कर्मचारी अथवा त्यस बखतको राजदरबारको मान्छे अथवा इन्डियाका राजदूतावासका मान्छेले त्यो गोप्यता थाहा पाएपछि त्यो एउटा हुनबाट दुईटा काम गरे। गोप्यता थाहा पाइसकेपछि एउटा जम्मू काश्मीर त प्रोटेक्टोरेट बनाएर हरिसिंहलाई एउटा षड्यन्त्रात्मक रूपमा चाहिँ जम्मू काश्मीरलाई संरक्षित राज्य बनाए, अर्कोतिर चाहिँ नेपाल उता छिर्न नपाओस् भनेर बिचमा चाहिँ सिक्किमलाई इन्डियामा बल जबरजस्ती एनेक्स गरे, कुनै चाहिँ रीति नियम रीत नपुर्याइकन एनेक्स गरे। त्यो गर्नुको पछाडि चाहिँ हिमालय किङडमको नीतिलाई फोर फिङ्गर थ्योरीलाई पतन गराउनु थियो। त्यो त्यस बेलाको रणनीति अनुसार यो पछि भएको कुरा भयो। यो पछि कुरा सान्दर्भिक भएको हुनाले मैले जोडेँ। अब
भनेको त्यसपछि रको
र त अझ 62 सालमा र आउनुभन्दा अगाडि बिचैमा चाहिँ एउटा कुरा के छ भने नेहरूले चाहिँ सरदार वल्लभ भाइलाई अलिकति दमन गरे, किनभने नेपालको इतिहास तैँले बुझाएको छैनस्, नेपाल त्यत्रो विश्व विजय गर्ने अङ्ग्रेजलाई पनि पदस्थ गर्ने नेपाली वीरताको कुरा तिमीले बुझाएको छैनौ, अपदस्थ गर्न सक्ने अङ्ग्रेजलाई चाहिँ बेला बेलामा हटाएर कहिल्यै सार्वभौम स्वतन्त्र राख्न सक्ने मुलुक नेपाल हो। नेपालसम्म युद्ध गर्ने वातावरण तिमीले नेपाल समेत हिमालय उत्तर सीमा बनायो भने नेपाल समेत त्यसमा पर्छ। नेपालमा तिमीले त्यो गर्यो भने उल्टो चाहिँ यहाँका अधीनस्थ भइसकेका 562वटा राज्य पनि उठेर फेरि जम्मै गएर इन्डिया फेरि छरबस्ट हुन्छ, त्यसमा हात नहाल भनेर नेहरूले बुद्धिमत्तापूर्णले चाहिँ त्योबाट अलिकति पछाडि पारेर दमन गरेको हो। तर त्यो चाहिँ अवस्थामा नेपालको अवस्थालाई सरदर त्यस बेलाको अवस्था गर्यो भने नेपालको आर्थिक अवस्था, सामाजिक अवस्था, शैक्षिक अवस्था सबै चाहिँ रोजगारीका अवस्था इन्डियाको भन्दा माथि थियो। त्यस बेला समस्त इन्डियाको भन्दा माथि थियो र नेपालको तिब्बतको भन्दा पनि माथि थियो। अब त्यो अवस्था भएर नेपालले चाहिँ तिब्बत र इन्डियाका धेरै प्रान्तलाई नेपालको उत्पादनले पालेको पनि थियो। त्यो बेलामा चाहिँ नेपालले गर्व गर्नुपर्ने, आर्थिक रूपमा सामाजिक रूपमा गर्व गर्नुपर्ने कैयौँ कारणहरू पनि थिए। त्यसकारण चाहिँ नेपाल जब चाहिँ इन्डिया चाहिँ पाकिस्तान छुट्टिएर गइसकेपछि चीनसँग सीमा विवाद भएर चीनसँग हरपटक पराजय भोग्यो। पराजय भोगिसकेपछि अब आफ्नो असल मित्र भएको, हतियार किन्ने ठाउँ भएको रुससँग सम्झौता गर्यो। रुससँग सम्झौता गर्ने बेलामा पनि एउटा चाहिँ ऐतिहासिक तथ्य के छ भने त्यो रुस त्यो देश हो जुन राजा महेन्द्रले नेपाल सबै विश्वका स्वतन्त्र देश मुलुक स्वतन्त्र भइसकेपछि युएनओको मेम्बर बन्नलाई राजा महेन्द्रले एप्लाई गरेको बेलामा नेपाल त्यही सरदार वल्लभ भाइ पटेलको नीति अनुसार नेपाल स्वतन्त्र राज्य होइन, नेपाल एउटा इन्डियाकै भूभाग हो भनेर रुसले भिटो पावर त चारवटालाई मात्रै दिने थियो। त्यो भिटो पावर चाहिँ युएनओमा रुसले लगाइदियो, पटक दुई तीन पटक लगाइदिएर इन्डियाको प्रान्त हो भनेर लिएर गयो। राजा महेन्द्रलाई ज्यादै सकस बनायो, ज्यादै चिन्ताको विषय बनायो रुसले। त्यही रुसले चाहिँ इन्डियाको शक्ति सम्पन्न बनाउनको निमित्त त्यही रुसले चाहिँ अब यो चाहिँ बाह्य छिमेकीबाट चाहिँ इन्डिया जताततै घेरिने र कमजोर अवस्थामा भएको हुनाले त्यसलाई बलियो चीनसँग चाहिँ परास्त भइसकेपछि इन्डियालाई बलियो बनाउनलाई एउटा चाहिँ छिमेकीलाई कमजोर बनाउने नीति गर्ने हिसाबले रको इस्टाब्लिस 1965मा चीनसँग युद्ध हारेपछि रसियन सहयोगमा भएको हो र त्यस बेलादेखि 25 वर्ष सम्झौता इन्दिरा गान्धीले गरेर चाहिँ यसमा ल्याएको, रको इस्टाब्लिस गरेको। त्यो र अहिले पनि बलियो भएर बसिराखेको छ त्यो रुसको सहयोग।
विशेष गरी भारतीय प्रशासनिक, राजनीतिक र रणनीतिक क्षेत्रलाई प्रभावशाली बनाउने सन्दर्भमा र को भूमिका छ।
र
र नेपाललाई कसरी हेर्छ, नेपालका प्रति रको दृष्टिकोण?
अब यो त्यो रहले सरदार वल्लभ भाइ पटेल र नेहरू डक्ट्राइन अन्तर्गत नेपाल चाहिँ एउटा संरक्षित राज्यको रूपमा स्वतन्त्र सार्वभौम भनिए पनि इन्डियाको आदेश पालन गर्ने अथवा युएनओमा यसलाई भोट हाल्यो भने त्यसलाई भोट हाल्ने, यो देशसँग सन्धि सम्झौता गर त्योसँग नगर भन्यो भने नगर्ने, त्यस किसिमको आफ्नो आदेश पालना गराउने मुलुकको रूपमा नेपाललाई बनाउन चाहन्छ। त्यो सरदार वल्लभ भाइ पटेलदेखि नेहरू डक्ट्राइनदेखि आजसम्म रहले सञ्चालन गरेको त्यो अवस्थामा चाहिँ त्यो लागिराखेको छ। अब लागिराखेको कुरामा मैले निरन्तर लेख्नुपर्ने कुरा पनि के थियो भने अपडेट गरिरहेछ, रहले पनि त्यो अपडेट गरिरहेछ र अहिले आक्रामक रूपमा नेपालमा लागेको छ। र नेपालमा चाहिँ नेपालका नेपाली काङ्ग्रेस भूमिगत, नेपालमा पार्टी ब्यान्ड महेन्द्रले गरेपछि भूमिगत भएका नेपाली काङ्ग्रेसलाई सशस्त्र युद्ध गर्न वातावरण सबै मिलाउने पनि रहो। त्यसपछि नेपालमा नक्सलिस्टहरूले नेपालमा काम गरेका ती नक्सलिस्टहरूलाई चाहिँ नेपाल विरुद्ध खडा हुने, भारतका नक्सलिस्टतिर नजाने वातावरण पनि रहले बनाएको हो। र नेपालमा सबैभन्दा त्यतिले पनि पराजित गरेर नेपालको जुन शक्ति शान पहिलेदेखि थियो त्यो शान निरन्तर रहेको हुनाले नेपाललाई परास्त गर्न नसकिने वातावरण भयो भनेपछि माओवादीलाई दाल भात तरकारी खुवाएर मसिनरी सेनाको रूपमा चाहिँ इन्डियामा राखेर दाल भात खुवाएर नेपाल विरुद्ध लड्न पठाउने वातावरण पनि उसैले।
डाक्टर साहब, यी कुराहरू यो भनाइ मात्रै हो कि कुनै तथ्य प्रमाणले पनि प्रमाणित गर्छ?
यति तथ्य मात्रै छन्, प्रमाणित छन्। यसको तथ्य प्रमाण खोजेर कुनै चाहिँ सिक्वेन्समा लेख्नुपर्ने अवस्थै छैन। त्यो रका जति विज्ञ छन् इन्डियामा नेपाल विरुद्ध काम गर्नेहरू र छिमेकी विरुद्ध काम गर्छ, खास गरेर रहले छिमेकी विरुद्ध काम गर्छ। त्यो छिमेकी विरुद्ध काम गरेका कामले नै प्रमाणित भएको। ती प्रमाणमा चाहिँ कुनै के लिखित रिसर्च गर्नुपर्ने अवस्था छैन। अहिले भए त्यो रको यादवले नेपालको बारेमा लेखेका किताबहरू जति प्रकाशित छन् तिनीहरूले त यो स्वीकारेका छन् नि, तिनीहरूले लेखेका छन्, प्रमाणित गरेका छन्, नेपालमा आएर बनाएका छन्। नेपालमा चाहिँ रञ्जित रे राजदूत भएर आएकोले नेपाल बारेमा लेखेको किताब नेपालमा आएर विमोचन गराए। विमोचन गर्नलाई नेपालका तिनै रहले हिजो दालभात खुवाएर पठाएका प्रचण्डलाई विमोचन गर्न राखे र प्रचण्डलाई विमोचनकै बेलामा उनले भाषणमा भनेका छन् कि नेपाल भुटानीकरण गर्नलाई ढिलो भइसक्यो, कहिले गर्छौ भुटानीकरण भनेर नेपालमा सार्वजनिक रूपमा भनेका छन्। त्योभन्दा प्रमाण कहाँ खोज्न जाने?
भनेको अहिले नेपाली राजनीतिका नेताहरू अधिकांश रका एजेन्ट छन्, तपाईँ यसो भन्न सक्नुहुन्छ?
होइन, अधिकांश भनेको सत्तामा गएका त प्राय सबै एजेन्ट छन्, सत्तामा बसेका प्राय सबै छन्।
प्रचण्ड, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अथवा शेरबहादुर देउवा अथवा प्रभावशाली नेताहरू,
शेरबहादुर देउवा, अब यो यसको पनि अलिकति इतिहास, शेरबहादुर देउवा प्रो अमेरिकन भएर पार्टी जुन बेला नेपाली काङ्ग्रेस फुट्यो तिनी शेरबहादुर भारतको पक्षधर रको पक्षमा थिएनन्। त्यस बेला गिरिजा एकदम रको आत्मा नै भएर बसेका थिए। जुन बेला गिरिजालाई एसियाको नेता भनेर चाहिँ राष्ट्र प्रमुखभन्दा माथिल्लो हैसियत इन्डियाले दियो, त्यो दिएको बेलामा चाहिँ शेरबहादुर देउवा प्रो अमेरिकन, अहिलेको प्रो जस्तै प्रो अमेरिकन थिए, गिरिजा प्रो इन्डियन भएर बसेका थिए। त्यसको प्रतिफल नेपाली काङ्ग्रेस फुटेर दुईवटा पार्टी पनि भएको थियो। अब त्यो चाहिँ अहिले त्यो अवस्थालाई आर्जु परराष्ट्र मन्त्री भइसकेपछि आर्जुले चाहिँ त्यो ग्याप फुलफिल गरेर इन्डियामा हामी pro American, pro Russian, pro Chinese त हुँदै होइन, हामी तिम्रो चाहिँ एकदम भक्त हौँ, गिरिजा जे हुन् त्यही हामी हौँ भनेर चाहिँ त्यो इन्डियाको भक्त देखाएर चिनको विरोधीको कुरा रूपमा चिनको केही पनि मान्दैनौँ, तिमीहरूले भनेका सबै मान्छौँ भन्ने वातावरणमा त्यो पार्टीको शङ्कालाई चाहिँ यिनले एकैचोटि चिरेको मैले देखेको छु अहिलेको अवस्था।
प्रचण्डको हकमा चाहिँ माओवादी जनयुद्ध रकै योजनामा सञ्चालन गरेका थिए प्रचण्डले।
हो, त्यो कुरा मैले मेरो एनालाइसिसमा भेट्टाउँदाखेरि प्रचण्डले 52 सालमा यो आन्दोलन सुरु गर्दाखेरि उनले लेनिनवादले रुसमा जसरी शासन गरेका थियो त्यही शासन नेपालमा गर्छु भन्ने शुद्ध लेनिनिजमको भावनाले चाहिँ युद्ध, सशस्त्र युद्ध गरेका थिए। त्यो 52 सालदेखि त्यो युद्ध 2 वर्ष मात्रै रहेको थियो। अब को माथि विश्वास, रहले को माथि विश्वास गर्ने, को माथि विश्वास नगर्ने, कसलाई लिने भन्ने षड्यन्त्र त रहले त खेल्छ यो भूमिका। त्यो खेल्ने बेला 2 वर्षसम्म यसले आन्दोलन गरेको छ भने यसलाई लिएर हाम्रो काम पटाउन सक्छौँ भनेर ऊ खान नपाएर पैसा नपाएर भौतारिएको बेलामा घर घरमा बन्दुक जम्मा गर्दै, घरमा चन्दा माग्दै, पैसा लिँदै अनि वारियरहरू घर घरै गएर विद्यार्थीहरूलाई समातेर ल्याउने अवस्थामा भएको बेलामा चाहिँ उसले खाने बस्ने सबै बन्दोबस्त गरेर तालिम समेत इन्डियाको मिलिट्रीमा जुन जुन ठाउँमा तालिम दिन्थ्यो त्यो ठाउँमा चाहिँ रहेका मान्छेलाई तालिम दिएरसम्म गरेर 2 वर्षपछि माओवादीको मान्छेलाई 2 वर्षपछि अथवा 52मा यिनीहरू साले 54 पछि मात्रै रहले यिनीहरूलाई हात लिएर काम गर्यो।
माओवादीका मान्छेलाई।
अब हात लिने मान्छे पनि जो पायो उपायलाई त लिनु भएन नि त। अब यो पक्का मान्छे हो भन्ने धारणा राखेपछि रहले हात लिएको हो। त्यसपछि आजसम्म निरन्तर रहेका मान्छे हुन् यिनीहरू र यिनीहरूको देश प्रतिबद्धता पैसा
डाक्टर साहब, अब मुलुकका शीर्षस्थ शक्तिशाली नेताहरू एउटा छिमेकी मुलुकको खुफिया एजेन्सीको एजेन्ट भएर काम गरिराखेका छन् भने वल्लभभाइ पटेलको सपना त सजिलै पुरा हुँदै रहेछ।
पुरा हुँदैछ। हो, सजिलै अहिले चाहिँ वल्लभभाइ पटेलको सपना पुरा चाहिँ व्यवहारमा भइसकेको छ, कानुनी रूपमा घोषणा गर्न मात्रै बाँकी छ।
यो भनेको बुझ्ने भाषामा भनेको नेपाल स्वतन्त्र छैन, भारतमा गाभिनका लागि कानुनी प्रावधान मात्रै बाँकी छ, व्यवहारत अथवा काम कारबाहीले यो मुलुक भारतको एउटा प्रान्त जस्तो बनिसकेको छ।
छैन। एउटा सेटेलाइट जस्तो भएछ भारतले। मलाई चाहिँ भारतमा दुईवटा ग्रुप छ अहिले। नेपाल त्यो शक्तिशाली मुलुक हो, नेहरूले भने जस्तो नेपाल भारतको सिक्किमीकरण गर्ने जस्तो काम नेपालमा भारतले गर्नुहुन्न भन्ने भारतमा बलियो एउटा ग्रुप छ, बलियो ग्रुप छ। नेपाल स्वतन्त्र सार्वभौम रहनै दिनुपर्छ भन्ने कुरा। अर्को ग्रुप छ भने नेपाल स्वतन्त्र सार्वभौम रहे पनि इन्डियाको निर्देशनमा जसरी भुटान बसेको छ त्यस्तै बस्ने बनाउनु पर्छ, स्वतन्त्र स्वतन्त्रै होस् त्यसरी बस्ने बनाउनु पर्छ भन्ने अर्को ग्रुप छ। यो ग्रुपहरूको बिचमा अहिले अन्तर्राष्ट्रिय जगतको खिचातानीको कुरा गर्यो भनेदेखि चीन स्लो भएर बसेको छ, यसमा वास्ता नगरे जस्तो भएर बसेको छ। अब चीनको ठ्याक्कै विरोधी बनाएर प्रो इन्डियन बनाउनलाई भुटान, सिक्किम, जम्मू काश्मीर त इन्डियामा गइसक्यो, सिक्किम इन्डियामा गइसक्यो, भुटान र नेपाल जुन बसेको छ त्यो भुटान र नेपाललाई पनि अब तानातानको अवस्थामा यसमा आइरहेको छ। अब नेपालको तानातानको अवस्था यो अवस्थामा नेपाललाई कमजोर बनाउनलाई त्यो अवस्थामा जाँदै नजाने त राजपरिवार मात्रै थियो, राजा महेन्द्र थिए र महेन्द्र त टसलै लिन सक्ने क्षमतामा गएका थिए। अब वीरेन्द्रले सन्तुलन गर्ने क्षमतामा लिएर गएका थिए, त्यसमा इन्डियाको सन्तुलन, इन्डियाको प्रभाव नजमाउनलाई शान्ति क्षेत्र नेपाललाई विश्व शान्ति क्षेत्रको विश्व समर्थन लिएर राखेका थिए र नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो अस्तित्व भएपछि त्यो केही सिप नलागेको बेलामा दरबार हत्याकाण्डमा पनि यही यिनीहरूकै षड्यन्त्र छैन भन्ने ठाउँ छ।
राजा महेन्द्रले राष्ट्रियताका सन्दर्भमा भारतसँग टसल लिएका केही उदाहरण सम्झिन सकिन्छ?
अब मैले धेरै उदाहरण छन् यसमा चाहिँ म स्पष्ट भन्छु, पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउने जुन योजना गयो त्यसभन्दा पहिले रहले, अब अहिले र भनौँ, त्यो रहको शक्ति सञ्चालन गर्ने इन्डियाको समूहले त्यसले चाहिँ तराईलाई उचालेर तराईको संस्कार संस्कृतिहरू चाहिँ बिहार युपीसँग मिल्छ, त्यसलाई चाहिँ इन्डियाको एउटा छुट्टै प्रान्त बनाउनु पर्छ भनेर तराईको का मान्छेलाई उठाएर विद्रोह गराउने वातावरण बनाए र तराईको आजसम्मको नेपाल विरोधी गतिविधि आन्दोलन जति भए त्यो आन्दोलनको पछाडि र नै छ, इन्डिया नै छ। त्यो आन्दोलन बनाइराखेको अवस्थामा त्यसलाई अन्डरमाइन गरेर, किनभने इन्डियाको नेताभन्दा महेन्द्रको खुबी धेरै चर्को, धेरै माथिल्लो तहको देखिन्छ। महेन्द्रले त्यसलाई समन्वय गर्न दुईवटा तिनवटा क्यालकुलेसन, नेपाल त तप्पा तप्पा पैदल घुमेका छन्, नेपालको अब वस्तुस्थिति राम्ररी बुझेका छन्, त्यसकारण उनले चाहिँ त्यो इन्डियाको नीतिलाई चिर्नकै लागि पूर्व पश्चिम राजमार्ग बनाए। त्यसबेला राजमार्ग त बीपीको सरकार बनाए बेला 9वटा राजमार्ग त आरटिओबाट निर्माण भइरहेको थिए। 9वटा राजमार्ग इन्डियाको हितको लागि इन्डियाको चिनमा व्यापार गर्ने, नेपालको चाहिँ हित एउटाले पनि नगर्ने अवस्थामा थिए। त्यसलाई त स्थगन गरे नि महेन्द्रले, 9वटै राजमार्ग स्थगन गरे। अहिले बनेर चलाएका छन्, त्यो स्थानीय रूपका बाट सडकमा गरेका छन्, त्यो राष्ट्रिय राजमार्गमा भएको छैन। त्यसलाई चिरेर पूर्व पश्चिम बनाए। अब त्यो उनको पूर्व पश्चिम राजमार्गको स्ट्राटेजी के थियो भन्दाखेरि पहाड र मधेसलाई मर्ज गरेर एक अर्कामा अन्तर्क्रिया गराउने बाटो, अनि नेपालीहरूलाई नेपालभित्रको यतिसम्म म चाहिँ वीरगन्जबाट सर्लाही जाँदाखेरि इन्डियाको रेल भएर जानु पर्थ्यो, सर्लाहीबाट जनकपुर जाँदाखेरि तीर्थ गर्न जाँदा इन्डिया पसेर जानु पर्थ्यो। नेपालभरि त्यो अवस्था, एउटा जिल्ला एउटा गाउँबाट अर्को गाउँमा जाने इन्डियन रेल चढेर जानुपर्ने अवस्था थियो। त्यो अवस्था नेपाली जनतालाई समस्यामुक्त एउटा गराउने थियो। अर्को नेपालको कच्चा पदार्थ उत्तर दक्षिण मार्गबाट सबै पचास इन्डियामा ल्याएर इन्डियाको उद्योग धन्दा चलाउने, त्यसको साध्यबरी गरेर नेपालमा व्यापार गर्ने पद्धति थियो। त्यो चाहिँ नेपालीले नेपालको कच्चा पदार्थ उपभोग गर्नुपर्छ भन्ने रणनीति, दोस्रो रणनीति बनाए महेन्द्रले। र पूर्व पश्चिम राजमार्ग एक पैसा पनि नभएको बेलामा पूर्व पश्चिम राजमार्ग सञ्चालन,
उनकै पहलमा कोदारी राजमार्ग पनि खुल्यो।
त्यो पछिल्लो कुरा हो। अझ म भन्छु, पहिले उनको त्यो त पृथ्वी राजमार्ग भयो, नेपालका अहिले राजमार्ग महेन्द्रले बनाएका भए अरू राजमार्ग छैनन् भन्ने पनि हुन्छ। अब यो चाहिँ यो राजमार्ग को कुरा गर्ने बेलामा इन्डियाले इन्दिरा गान्धी, मैले बुझेअनुसार इन्दिरा गान्धीसँग बहस, इन्दिरा गान्धीले बोलाइन्, इन्दिरा गान्धीको कुरा भएको बेलामा हाम्रो स्वीकृति नलिकन राजमार्ग किन बनायो, त्यसका केही प्रमाण म भेटाएको छु, केही प्रमाण मसँग छन्। किन बनायो भनेर राजालाई प्रश्न गर्दाखेरि राजाले चाहिँ मेरो देशमा मेरो देशभित्रको बाटो बनाउनलाई अर्को देशको किन स्वीकृति चाहिन्छ भनेर राजाले प्रतिपाद गरेका छन्। अनि त्यो स्वीकृतिको कुरा गर्दाखेरि चाहिँ त्यहाँ बहसका धेरै कुरा भएछ कि बहसका धेरै कुराहरू, त्यसो बहसका क्रममा चाहिँ इन्डियामा गोर्खालीहरूले चाहिँ गोर्खा पल्टनबाट शासन गर्छन्, के मैले चाहिँ गोर्खा पल्टन गरेर मधेससम्म जति भूभाग इन्डियाको भनेर इन्दिरा गान्धीले सवाल गरेपछि त्यसो भए सम्म भूभाग इन्डियाको हो भने नेपाली गोर्खाले चाहिँ पल्टनहरू जतिसम्म इन्डियामा बसेका छन् त्यो गोर्खा पल्टन बसेको जति नेपाल हुँ भनौँ त मैले भनेर त्यस्तासम्म प्रतिपाद गरेका कुराहरू चाहिँ मैले चाहिँ सुन्नमा आएछ।
डाक्टर साहबले बीपी पनि भारतीय प्रभावमा काम गर्थे भन्नुभयो होइन?
बीपी चाहिँ यसो होइन, बीपीको अरू सबै नेताको भन्दा बीपीको भिन्न छ। भारतीय प्रभावमा बीपीले गर्ने, बीपी भारतमा पढेका, भारतमा हुर्केका, भारतमा खाए बसेका, भारतीय संस्कारमा सुसंस्कृत भएका मान्छे हुन्। त्यसो हुनाले बीपीमा भारतीय प्रभाव, मल्टी नेपालमा पार्टी सिस्टम चलाउनुपर्छ, अङ्ग्रेजलाई लखट्नुपर्छ भन्नेमा, अङ्ग्रेजी लखट्नेमा बीपी पनि हुन्ने, पार्टी सिस्टम इन्डियाको पार्टी सिस्टमको डुप्लिकेट गर्नुपर्छ, बेलायतको डुप्लिकेट हो हाम्रो भनेर गर्ने बीपी हुने त्यो सिकेर त्यहाँ आएको।
उनमा भारतीय प्रभाव कस्तो थियो?
भारतीय प्रभाव त यति थियो कि उनमा भारतीय प्रभाव अहिले गिरिजा र त्यसपछिका नेताको भन्दा उनमा कम थियो।
तर प्रभाव थियो
होइन, प्रभाव त थियो, इन्डियामा बसे पढे खाए ती हुर्केकाको प्रभाव नहुने त
भनेको प्रभाव मात्रै नभएर निर्देशन सिरो पर गर्ने त्यो चरित्र थियो कि थिएन?
होइन। गर्ने तरिका त एउटा के मैले बुझेकोमा चाहिँ निर्देशन त्यो भूमिगत भएर जब नेपालमा सबै पञ्च दलविहीन भएको अवस्थामा आऊ तिमीहरू पनि यसमा भाग ल्याऊ भन्ने बेलामा भाग नलिएर टेक लिएर जुन इन्डियामा बसे, त्यो टेक लिएर इन्डियामा बसेको बेला चाहिँ उनी राजा विरोधी नभए पनि, मनमा राजा विरोधी नभए पनि इन्डियाको पक्षधरमा इन्डियाले भनेको अनुसार चल्नुपर्छ भन्ने कुरा बीपी कोइरालाले भनेका त कैयौँ कुरा छन्।
डाक्टर साहब, अब यो पछिल्लो चरणमा नेपाल भू राजनीतिक हिसाबले पनि अझ बढी चर्चामा छ र महत्त्व पनि देखिएको छ भनिन्छ। यो बेला चाहिँ रको भूमिका कस्तो देखिँदैछ अथवा यो बेला चाहिँ रको योजना नेपालका प्रति कस्ता देखिँदैछन्?
र छ, र त्यो धारणामा छ। रको अर्को धारणा छिमेकीहरूलाई कमजोर बनाएर आफू बलियो भन्ने मुख्य सिद्धान्त हो। आफू बलियो भने छिमेकीलाई कमजोर बनाउने
नेपालमा सरकार बनाउने, सरकार ढाल्ने सबै काम रले गर्छ भन्छन्। यो यत्तिकै मनगणन्ते कुरा हो कि केही सत्यता पनि छ?
सत्य छ, मनगढन्ते कुरा।
त्यसका आधार के हुन सक्छन्?
अब यसका आधार त अब रले यसरी गर्नु सक्ने आधारमा र अमेरिकासँग इन्क्लाइन भएर पाकिस्तान छोडेर अमेरिका इन्डियातिर ढल्केपछि अमेरिका समेत रको बुइ चढेर नेपालमा एमसिसी जस्ता संस्थाहरू ल्याएर विदेशी प्रभाव अब पश्चिमी भूभागबाट आएछ। यसलाई मैले एउटा सकारात्मक कुरा पनि मानेको छु, एउटा नकारात्मक कुरा पनि मानेको छु। सकारात्मक कुरा के हुनुपर्छ भने अमेरिकी प्रभाव यहाँ जमाएपछि चीन विरोधी गतिविधि गर्नलाई मात्रै नेपालको भू प्रयोग गर्न मात्रै पर्छ। नेपाल अमेरिकाको हवाई टापु जस्तो नेपाल छुट्टै एउटा स्टेट बनाउँछ भन्ने धारणा चाहिँ त्यो धारणामा अमेरिका आउन सक्दैन, त्यो धारणा अमेरिका आउनै सक्दैन। त्यो धारणा बनाएपछि अमेरिकाले नेपालको संरक्षण गर्नलाई अमेरिकाको नेपाल प्रवेश एउटा सकारात्मक पोइन्ट मैले त्यसमा देख्छु। अब इन्डियाको नेपाल प्रवेशमा चाहिँ एउटा चाहिँ सिक्किमीकरणै गर्ने लक्ष्य राखेर गयो भने नेपालको अस्तित्व विनाश हुने अवस्था पनि देखिन्छ। इन्डिया
भारतले नेपालको अस्तित्व नै नामेट गरेर उसलाई केही फाइदा देखेको छ?
फाइदा देखेको, इन्डियाको त फाइदा त्यो चाहिँ नि इन्डियाको मिलिट्री
नेपाललाई स्वतन्त्र भनिराख्ने तर आफ्ना कुराहरू सजिलै नेपाल मार्फत प्रयोग पनि गराउन सकिने यो स्थितिमा नेपालको स्वतन्त्र अस्तित्व देखियोस् र भारतले सजिलो गरी काम गर्न सकिन्छ भन्ने ठान्छ कि होइन सिक्किमीकरण गर्ने अर्थात् विलय नै गर्ने भन्ने चाहन्छ त?
मार्फत गराउने हो। त्यसमा दुईटा ग्रुप छ भारतमा। तपाईँले भनेका दुईटै पक्षका मान्छे भारतका पक्षमा सक्रिय छन्।
सक्रिय छन्।
दुईटै पक्षका विलय गराउनुपर्छ भन्ने पक्ष कमजोर छ। नेपाल स्वतन्त्र सार्वभौम भएर इन्डियाको निर्देशनमा काम गराउनु पर्छ भन्ने कुरा चाहिँ सत्ताधारी समेत छन् त्यसमा। अब त्यसको प्रमाण चाहिँ केपी ओलीलाई 2 हप्ता पछाडि संविधान घोषणा गर भनेर भन्ने बेलामा चाहिँ केपी ओलीले स्वतन्त्र सार्वभौम मुलुक भएपछि तिम्रो आदेश किन मान्ने भनेर मानेनन् र घोषणा गरिहाले। यही पछिल्लो संविधान घोषणा गर्ने बेलामा त्यो गर्ने बेलामा चाहिँ इन्डियाले नाकाबन्दी तराई घोषणा गर्दा इन्डियाका तराईका मानिस उठाएर इन्डियाले चाहिँ नाकाबन्दी त गरेकै हो नि।
72को संविधान घोषणा गर्ने सन्दर्भ
त्यो केपीले मैले भनेको मानेन भन्नेमा नाकाबन्दी गरे
केपी ओली चाहिँ
त्यो
भारतीय प्रभावमा छैनन्
त्यस बेला थिएनन्। त्यस बेला केपी ओली भारतीय प्रभावमा थिएनन् मात्रै होइन कि भारतले नाकाबन्दी गरेपछि चीनसँग गएर 7वटा ड्राइपोर्टहरू सीपोर्टहरू चाहिँ लिएर एग्रिमेन्ट समेत गरेर आए।
भनेको हाम्रा नेताहरू कति बेला चीनको पक्षधर हुन्छन्, कति बेला भारतको पक्षधर हुन्छन्, कति बेला युरोपियन अमेरिकनको पक्षमा उभिन्छन् भन्ने कुराको टुङ्गो छैन।
छैन, त्यो छैन। त्यो चीनमा गरेर आइसकेपछि केपी ओलीको अर्को च्याप्टर रहले गरेको जुन चाहिँ रको चिफ समेत आएर केपी ओली योभन्दा पहिले प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्री निवासमा राति 9 बजेबाट राति 1 बजेसम्म जुन केपी ओलीलाई चाहिँ भेटेर कुरा गरे, जुन कुरा केपी ओलीले गोप्य राखे, आजसम्म बोलेका छैनन्, त्यो कुरा चाहिँ त त्यहाँ आएका चाहिँ रका चिफ, नेपालमा रहेका चिफ लगायत नेपालमा आएर त्यो कुराको त गोप्यता खोले नि, त्यो गोप्यता गयो केपी ओलीले।
त्यो चाहिँ स्मरण गरिदिनुहोस् न।
अब स्मरण चाहिँ यादवले आएर नेपालमा स्पष्ट, अब युट्युब यो सबैमा आइसकेको छ, टेलिभिजन रेडियोमा सबै अन्तर्वार्तामा आइसकेको छ। यादवले के भन्यो भन्दा केपी ओलीलाई त्यो विषयमा के भएको भने तिमी चीन छोडेर भारततिर आउने कि तिमीलाई मिर्जा दिलसाद बेग बनाइदिउँ भनेर भनेको। त्यो भनेको कुरा प्रमाणित गर्न केपी ओलीले त्यसपछिका 2-4 दिनमा भन्यो, यिनीहरूले भनेर भनेनन्, 2-4 दिनपछि मेरो जिउ ज्यान असुरक्षित छ भनेर बोलेका छन् केपी ओलीले। त्यो चाहिँ रले केपी ओली त्यहाँ गएर तर्साएको कुरामा रप्रति आत्मसमर्पण गरेको कुरा त्यसबेला पुष्टि हुन्छ जब केपी ओलीले चुच्चे नक्सा तयार पारेर चुच्चे नक्सा नेपालको इतिहास भूगोलको किताबमा छाप्न लाग्दाखेरि त्यही तिनीहरू आएर तर्साएपछि त्यो छाप्नलाई बन्द गरे केपी ओलीले। अब आत्मसमर्पण गरे। त्यो आत्मसमर्पण सन्तुलन गर्न केपी ओली र अहिले भारतीय प्रधानमन्त्री बिचमा त्यो समन्वय गरेर म भारत पक्ष हुँ, चीन छोडेँ भन्ने यो चाहिँ अहिले दुईटा प्रधानमन्त्रीको निम्ता जुन आदान प्रदान भएको छ त्यो कुराको लागि आदान प्रदान भएको छ।
हजुर डाक्टर साहब, फेरि पनि अहिले पछिल्लो समयमा रको नेपाल योजना कस्तो छ, के गरिराखेको छ रले नेपालका प्रति
रको लागि रले लगानी गर्ने ठाउँमा लगानी गरेको छ, दान दिने ठाउँमा दान दिएको छ, मान्छेलाई उक्साउने ठाउँमा उक्साइराखेको छ। उसका चरहरू बढाएर, अहिले चरहरू बढाएर माइक्रो म्यानेजमेन्टसम्म पस्या छ। र माइक्रो म्यानेजमेन्ट भनेको पहिले चाहिँ आइजिबी कसलाई बनाउने, सिएनसी कसलाई बनाउने, अनि मुख्य सचिव कसलाई बनाउने जस्तामा मात्रै केन्द्रित भएको र अब पुलिस इन्सपेक्टर कसलाई बनाउने, हैन, कर्णेल कसलाई बनाउने, अनि सचिवहरू को को राख्ने, कुन कुन सचिवहरू जाने, सहसचिवसम्म त्यो लेभलको सम्म झरेर तल माइक्रो म्यानेजमेन्ट गरिरहेको छ, सफल छ।
र सफल छ?
सफल छ भन्ने कुरा त अहिले चाहिँ आएर त्यो सफलताको नेपालमा चाहिँ रको पैसा खाने भन्दा नेपालमै पैसा खाने वातावरण पनि बनाइदिने रले बनाइदिएको छ। जसरी चाहिँ गिरिजाप्रसाद कोइरालाले राजा महेन्द्रमाथि बम्बार्ड गर्ने इन्डिया बसेर आन्दोलन गरेको बेलामा जुन बेला हवाईजहाज अपहरण गरेर चाहिँ हवाईजहाजमा भएको भारूलाई चाहिँ त्यहाँ विराटनगर लैजान लागेको भारूलाई इन्डियाले रले दिनुपर्ने खर्चको सट्टा त्यो नेपाली खर्च बनाइदिएको रले हो नि। रको चिफ आएर कान्तिपुर टेलिभिजनमा बोलेकै छन्। अब त्यसमा प्रमाण कसलाई खोज्न जाने? मैले प्रमाण खोज्नु पर्छ कान्तिपुर टेलिभिजनको रेकर्ड हेरेँ, अहिले पनि थाहा हुन्छ हामीले गरेको हो। यिनीहरू चाहिँ नेपाली काङ्ग्रेसका के खुबी थियो र हामीले ठिक्क पारेर त्यहाँ गएर मान्छे पसाइदिएको, गिरिजालाई भित्र पसाएको, त्यहाँ लगाएर यसरी खसाल यहाँ जा भनेर हामीले व्यवस्था मिलाइदिएको भनेर त बोलेकै छन्। अब यो अवस्था हुनाले रको त्यो बढावा अहिले घटेको छ भनेर मैले मान्दिनँ, बढिरहेको छ।
नेपालमा अब कुनै राष्ट्रवादी मान्छे जन्मियो भने त्यसको पनि हत्या भइहाल्ने रहेछ, दरबारको हत्या पनि यही राष्ट्रियताका कारणले भएको रहेछ भनेर बुझ्ने हो कि क्या हो?
हो, भएको हो, एक्ज्याक्टली मैले भन्न खोजेको कुरा त्यही हो।
दरबार हत्याकाण्डमा पनि रको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता छ।
अब मैले बुझेअनुसार प्रत्यक्ष त नभनौँ, अप्रत्यक्ष त हुने नै भयो, तर त्यो र जस्तो खुङ्खार अन्तर्राष्ट्रिय अरू त्योभन्दा शक्तिशाली मान्छेहरूको समेत सहयोग लिएको आवाज छ।
विशेष गरी राजा वीरेन्द्रको वंशनाश गर्नु भारतलाई किन आवश्यकता थियो
राष्ट्रियता नेपाललाई कमजोर बनाउन नसक्ने सोलङ एज दुईटा कुरालाई नेपालमा मिसनरिजहरूले राज संस्था भएसम्म नेपालमा चाहिँ मिसनरीको सक्सेसफुलता ल्याउन नसकिने,
भनेको क्रिस्चियन मिसनरी।
Christian missionary. अब त्यो भनेको त्यसको क्रिस्चियन मिसनरी भनेको लाई के बुझ्नुपर्छ आम जनताले भने त्यसको पछाडि ब्याकअप क्रिस्चियन कन्ट्रीहरू, फर्स्ट वर्ल्ड कन्ट्रीहरू सबै हुन्छ त्यसको पछाडि ब्याकअप फोर्समा। अगाडि देखाउने त्यो दाँत मात्रै हुन् मिसनरी
र देखिने गरी दरबार हत्याकाण्डपछि नेपालमा चर्चहरू विद्यालयभन्दा बढी भए
बढे त्यो गरेसँग। अब यो चाहिँ अब यो बिचमा बढेका चाहिँ अहिले 28-29 हजारको सङ्ख्यामा पुगेको मैले बुझेको छु। अब एउटा तिनीहरूको स्वार्थ थियो भने अर्को चाहिँ स्वार्थ चाहिँ नेपालमा राज संस्था जस र हिन्दू राष्ट्र उनीहरूलाई चाहिँ खारेज गर्नु परेको थियो, राज संस्था खारेज गर्नु परेको थियो भारतलाई।
भारतलाई।
अब यो दुईटामा प्रयत्न त गर्यो नि त। महेन्द्रको युगदेखि 18 सालको आन्दोलन रहले गरायो, 24 सालको आन्दोलन रहले गरायो, 36 सालको आन्दोलन रहले गरायो, 46 सालको आन्दोलन रहले गरायो। त्यतिले पनि नपुगेपछि राजदरबार हत्याकाण्ड भयो। राजदरबार हत्याकाण्ड गरेर पनि नेपाली जनता जाग्दै आए, नेपाली जनतालाई अधीनस्थ गर्न नसक्ने अवस्था आएपछि अनि 63 सालमा व्यवस्थै फेरेर गणतन्त्र बनाउनेतिर धर्मनिरपेक्ष इसाईलाई खुसी पार्न पैसा त उनीहरू पनि लगानी गरेका छन् नि, त्यो इसाईलाई खुसी पार्न धर्मनिरपेक्ष बनाइदियो। अब यहाँ चाहिँ
त्यही बिचमा 10 वर्ष सशस्त्र युद्ध भयो।
हो त्यो युद्ध त यसैलाई प्रयोग गरे, यिनै दमन गर्नलाई प्रयास गरे। त्यहाँ त्यो 10 वर्ष सशस्त्र युद्ध गर्दाखेरि पनि राज संस्था फाल्ने, हिन्दू राष्ट्र फाल्ने कुरामा ती युद्धरत मान्छेहरू पनि चाहेको रहन्छ भन्ने कुरा बुझियो।
डाक्टर साहब, अब चाहिँ के हुन्छ नेपाल? अब चाहिँ नेपालको अवस्था के हुन्छ, कस्तो हुन्छ?
अब नेपालको अवस्था दुईटा कुरामा निर्भर गर्छ। नेपाली जनता एक ठाउँमा आएर एकत्रित भयो भने महेन्द्रको पालाको शक्ति जत्तिकै नेपाल चाहिँ स्वतन्त्र सार्वभौम मुलुक विश्वमा चाहिँ महेन्द्रको शक्ति र विश्व शान्तिको लागि गराएको शान्ति क्षेत्र प्रस्तावको कुरामा नेपालीहरू चाहिँ बुद्धिजीवीहरू एकत्रित भएर एउटा सङ्गठनात्मक रूपमा चाहिँ जान सक्यो भने, पार्टी सिस्टमभित्र भएर पार्टी नै भयो भने पनि अथवा अरू चाहिँ गैर पार्टीको हिसाबले सङ्गठनात्मक हुन सक्यो भने नेपालको गरिमा सदा सर्वदा महेन्द्रको कालमा भएको भन्दा बढ्ता राम्रोसँग लैजान सक्छन्। यो अवस्था भएन र यिनीहरू चाहिँ राजनीति त र सिआइएले नेपालको राजनीतिलाई त यस्तो तहस नहस बनाएको छ कि तिनीहरूले त्यो राजनीतिले चाहिँ आफ्नो कसरी लुटेर खाने र राज्य सत्तामा बसेका मान्छेहरूले यो सङ्गठनात्मक अपराध गरेर राज्य जुन अपराध रोक्नु पर्थ्यो त्यसैले आफैले अपराध गर्ने वातावरण यो दुईटा संस्थाले बनाइदिएको छ। बनाउनुको पछाडि कारण के हो भन्दाखेरि उनीहरूले जुन पालिरहेका थिए यिनीहरूलाई त्यो पाल्ने खर्च कम गर्नलाई उनीहरूले यो वातावरण बनाइदिएका छन्। अनि त्यो वातावरण पाल्ने खर्चबाट कम गर्ने वातावरण बनिसकेपछि अब उनीहरूको खर्च कटौती त भयो होला, तर यहाँ हाम्रो कुशासन उपद्रव रूपमा गयो। त्यो उपद्रव त सहन नेपालमा पक्षधर मान्छे त्यही पार्टीभित्रका मान्छेले पनि त त्यो उपद्रव त सहन सक्दैनन् नि। तिनी पार्टीका मान्छे पनि संसदमा दुई चारजनाले त खुलेर बोलेका छन् नि। त्यो चाहिँ उपद्रवलाई नेपाली जनताले सहन नसक्यो भने, अघि मैले भनेको कुरा भएन भने, एकत्रित नेपाली भएन र सहन सकेन भने अराजक हुन्छ देश। अराजक भएपछि सब जसले जसलाई जहाँ पाए कुट्ने, जहाँ पाए लुट्ने, यिनीहरू हिँड्न नसक्ने, बोल्न
देशभित्र एकातिर त्यस्तो हुन्छ भने अर्कोतर्फ अब भारतले देशमा जे चाहन्छ त्यही हुन्छ, अथवा एक खालको प्रान्त जस्तो हुन्छ, अघोषित प्रान्त हुन्छ।
हो होइन, अघोषित प्रान्त नै हुने। यदि नेपाली एकत्रित भएर नेपालको शक्ति सञ्चय गर्यो भने महेन्द्रकालको जस्तो शक्तिशाली नेपाल बनिरहन्छ। नेपालीहरू एकत्रित हुन सकेनन् र भाँडभैलो तरहले चार चारजनाले यहाँ पनि उजुर गर्ने, चार चारजनाले उसलाई पनि विद्रोह गर्ने, तोड्ने फोड्ने, एउटा नेताको खुट्टा भाँच्ने, अर्को नेताको घर पोड्ने, कसैकोमा आगो लगाउने भएर अभद्र तरिकाले गयो भनेदेखि अराजक भएको प्रभाव पर्यो भनेर इन्डियाले मिलिट्री ल्याउँछ। अमेरिकाले समेत मिलिट्री यहाँ ल्याइसकेका छ। अब त्यो उनीहरूको अमेरिकाको मिलिट्री चिनको एगेन्स्टमा लन्चिङ प्याडको रूपमा चाहिँ नेपाललाई प्रयोग गर्न आएको हो, नेपालीलाई केही गर्न आएको होइन। अब इन्डियाको त्यो अवस्था आयो भने यो अवस्थामा अहिले नेपाल एकदम एकदम एउटा दोधारको यस्तो अवस्थामा छ। एकत्रित भएर नेपाल जोगाउने कि टुक्रिएर नेपाल आपसमा लडेर नेपाल चाहिँ विदेशीको सेनालाई भित्राएर नेपाललाई चाहिँ हस्तक्षेप गर्ने वातावरण बनाउने, त्यो दोधारमा अहिले नेपाल।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, यहाँलाई पनि धन्यवाद। मेरो विचारहरू चाहिँ नेपाली जनता समक्ष पस्कने जुन वातावरण गर्नुभयो त्यसको लागि धन्यवाद।
हजुर, कार्यक्रम पुनश्चमा आज हामीले छिमेकी मुलुक भारतको खुफिया एजेन्सी रको नेपालमा भएको चलखेलमाथि केन्द्रित रहँदै कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो रमाथि लामो समयदेखि अध्ययन अनुसन्धान गरिरहनुभएका डाक्टर शास्त्रदत्त पन्त। यो कार्यक्रम हेरेर अनि कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।